यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, आज फोनिजले जुन अधिवेशन गर्दैछ र जुन नयाँ कार्य समिति आइरहेछ, नयाँ कार्य समितिलाई जो जो आउनुहुन्छ पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूले पक्कै पनि यो अहिले यो अधिवेशनले आउने जुन समिति छन्, समितिले आउने दिनमा महासङ्घ लगायत अन्य
भाइ अरू खिच न यार। भाइले
पत्रकारसँग सम्बद्ध सङ्घ संस्थासँग हातेमालो गरेर अगाडि बढ्ने यहाँहरू समक्ष म सुझाव दिन चाहन्छु। यदि हातेमालो गरेर अगाडि बढियो भने पक्कै गन्तव्यमा पुगिन्छ र यहाँ त र म भन्न थालियो भनेदेखि पक्कै त्यो गन्तव्यमा पुगिँदैन। फोनिजले सङ्खुवासभामा आफ्ना गतिविधिहरू थोरै सानातिना गतिविधिहरू बढाइरहेको हामीले पनि महसुस गरेका छौँ र आगामी दिनमा सबैसँग कोअर्डिनेसन गरेर एउटा अघि पनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, महासङ्घको अध्यक्षज्यूले भन्नुभयो कि पत्रकार महासङ्घसँग आबद्ध नेतृत्वमा हामीहरू सबै गयौँ भनेदेखि पक्कै पनि यहाँ सङ्खुवासभामा भएका सम्पूर्ण पत्रकारहरूको र सङ्घ संस्थाहरूको अगाडि बढाउनको लागि चाहिँ सहयोग पुग्छ जुन भन्नुभएको छ, वास्तवमा यो यथार्थता छ। हामी हरेक संस्थामा आबद्ध, चाहे त्यो प्रेस सेन्टरमा होस्, चाहे चौतारीमा होस्, चाहे फोनिजमा होस्, चाहे महासङ्घमा होस्, हामीले महासङ्घको नेतृत्वलाई मार्फत अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि भोलिका दिनमा सबै सङ्घ संस्थाहरू अगाडि बढ्न सक्छन्। त्यसमा चाहे त्यो रेडियो होस्, चाहे त्यो छापा माध्यम होस्, चाहे त्यो अनलाइन किन नहोस्। त्यस कारणले गर्दा यो आज फोनिजको अधिवेशन भए तापनि फोनिजलाई पनि एकै महासङ्घले एकै टोकरीमा राखेर अन्य संस्थाहरू सँगसँगै अगाडि बढाओस्। यसले सङ्खुवासभा जिल्लाका सबै पत्रकारहरूको आबद्धता रहन्छ, सबै पत्रकारहरूको हकहित हुन्छ र सबै पत्रकारहरू पनि एकजुट हुन्छन् भन्ने मलाई लाग्छ।
फोनिजको जिल्ला अधिवेशन कार्यक्रममा फोनिज आदिवासी पत्रकार महासङ्घ सङ्खुवासभा।
र आगामी दिनमा धेरै कुरा त आइसकेको छ, आगामी दिनमा यस फोनिजले पनि आफ्ना कार्यक्रमहरू समन्वयात्मक ढङ्गले अगाडि बढाउन अनुरोध गर्दै र यस आउने कार्य समिति सक्षम नेतृत्व आओस् र अग्रिम जो साथीहरू आए पनि अग्रिम यहाँलाई शुभकामना दिन चाहन्छु र चुनावभन्दा पनि सहमतिका आधारमा यहाँहरू आउनुभयो भने पक्कै पनि त्यसले फलदायी रूप दिन्छ, त्यसले राम्रो नतिजा दिन्छ भन्ने मलाई लाग्छ।
मैले केही सुनेको छैन अहिले। आवाज छ है, चलिरहेको छ।
र सँगसँगै यहाँ आज सबैजना साथीहरूले शुभकामना दिइसक्नु भएको छ र यहाँहरूको यो फोनिजको अधिवेशन सफल होस्, यही शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्।
आदिवासी पत्रकार महासङ्घको संस्थापक संस्था जनजाति महासङ्घ भएको हुनाले यसको चाहिँ यो संस्था जन्मिँदा चाहिँ यसका केही उद्देश्यहरू थिए। त्यो उद्देश्यमा हामी आज छौँ कि छैनौँ भन्ने सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। जस्तो हाम्रो सङ्खुवासभालाई मात्रै सर्लक्क अलिकति माथिबाट हेऱ्यो भने यस्तो सुन्दर जिल्ला छ। यहाँ अघि दिपेन दाईले भने जस्तो पत्रकारिता गरेर बाँच्न अलि अल्छेलाई चाहिँ गाह्रै होला, तर अलि जाँगर चलाउने र मेहनत गर्ने चाहिँ यहाँ थुप्रै त्यस्ता विषयवस्तुहरू छ जस्तो लाग्छ। यहाँ चाहिँ खास यसको उद्देश्य पनि के हो भने नेपालको जुन मुख्य मिडियाले देख्न नसकेको कुराहरू जो अत्यन्तै नेपाल देशको लागि हाम्रो देशको एउटा सम्पत्तिको रूपमा रहेको भाषा, धर्म, संस्कृति, विभिन्न किसिमका प्रशासनिक कानुनहरू, त्यस्ता सुन्दर पक्षहरू छन्। त्यसलाई चाहिँ फोनिजद्वारा होइन, फोनिजद्वारा त्यसलाई चाहिँ के गर्नु स्थापित गर्ने, त्यसलाई चाहिँ बाहिर ल्याउने, त्यो सुन्दर पक्षलाई चाहिँ बाहिर ल्याउने, त्यसलाई संस्थागत गर्ने, त्यसको बारेमा प्रचार प्रसार गर्ने, यी आदि इत्यादि कारणले गर्दा चाहिँ यो फोनिजको स्थापना भएको हो। र योमा यो कार्यतिर यहाँहरूको पाइला कसरी अगाडि बढिरहेको छ र बढेको छैन भने फेरि अगाडि बढोस्। अब एक दुईवटा कुरा चाहिँ हामीले के कुराहरू चाहिँ आश गर्छौँ भने हाम्रो भातृ संस्थाको रूपमा रहेको संस्थाले कम्तीमा यहाँ एउटा झाँक्री अथवा एउटा बिजुवाले उसको आफ्नो प्रशासनिक कानुन बमोजिम अथवा उसको भाषा धर्म संस्कृति अनुसार चाहिँ जडीबुटी बनाउनका लागि उसले चाहिँ हेनेमेने केही गर्नका लागि बोकेको एउटा मृगको खुट्टा, एउटा दुम्सीको काँडा चाहिँ पुलिसले पक्रिँदाखेरि त्यसको बारेमा चाहिँ हाम्रो न्युजहरू आओस्। यो चाहिँ हाम्रो प्रशासनिक कानुन अनुसार, आदिवासीको प्रशासनिक कानुन अनुसार यो चाहिँ ILO 169 ले पनि हामी आदिवासी जनजातिलाई प्रदत्त गरेको कानुन अनुसार उसले बोकेको हो। उसले कुनै दुई नम्बरी गर्नेको लागि बोकेको होइन, उसले चाहिँ भ्रष्टाचारको लागि यो कामहरू गरिरहेको छैन भन्ने कुराहरूको खालको न्युजहरू चाहिँ कम आइरहेको छ। योमा चाहिँ यहाँहरूको ध्यान जाओस्। जस्तो हाम्रोमा योभन्दा केही समय अगाडि भनौँ, हाम्रो राई लिम्बूहरूकोमा त कार्यमा भनेको चाहिँ बिहे गर्नु जाँदा पनि जोडी बन्दुक पड्काउने, अब लास चाहिँ घरबाट लाने बेलामा चाहिँ सिङ्गल बन्दुक पड्काउने यस्ता कुराहरू थिए। अब त्यो कुराहरू राज्यले एक किसिमले चाहिँ बिस्तारै बिस्तारै हामीबाट चाहिँ अधिकरण गरिरहेको छ। यस्तो कुराहरूमा पनि नेपाल आदिवासी जनजाति महासङ्घले आवाजहरू उठाइराखिएको छ, आन्दोलनहरू गरिरहेको छ। यो कुराहरूमा पनि हाम्रो लागि हामीले लेख्नु पर्यो, यहाँहरूले लेखेर सहयोग पुर्याइदिनु पर्यो। त्यसरी नै हामी साझा संस्था भयौँ। अब यहाँ चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू छ। यो प्रोजेक्टहरूमा हामी आदिवासीहरूको जिन्दगीमा प्रभाव पारेको थुप्रै कुराहरू छ। यहाँ हजुरहरूले कतिले लेख्नुभएको छैन मलाई लाग्छ है। अब जस्तो एउटा मान्छेले पायो त भन्ने हाम्रो साझा दृष्टिकोण चाहिँ के छ भने मुआब्जा 2 करोड पायो, त्यो एउटा भोटेले 2 करोड भनेको सानो पैसा हो भन्ने हुन्छ। तर उसले 2 करोड सदुपयोग चाहिँ कसरी गर्यो? मानौँ काट्नु गयो, 2 महिना 3 महिना रमाइलो गर्यो, 2 करोड पनि सक्यो, यताको खेतबारी पनि सक्यो, उसको त त्यो सँगसँगै थुप्रै कुरा सक्यो। के सक्यो भने एउटा उसको भाषा सकिँदैछ, धर्म सकिँदैछ, संस्कृति सकिँदैछ, समाज सकिँदैछ। ऊ त नयाँ ठाउँमा गएपछि बिल्कुल नयाँ भयो, उसको जीविकोपार्जन गर्ने शैली सिद्धियो। अब एउटा मैले उदाहरण दिएँ, भोटखोलाको एउटा भोटेले वर्षमा उसको त्यो सम्पत्ति पनि छँदै थियो 2 करोडको, तर उसले त त्यहाँ के गर्थ्यो भने जडीबुटी ल्याउँथ्यो, त्यही बेच्थ्यो, पाङदेन कित्तेन भन्ने हुन्छ उनीहरूको त्यो विभिन्न किसिमको कपडाहरू सामानहरू त्यो बनाउँथ्यो, त्यही बेच्थ्यो। तर काट्नु गएपछि त न उसले जडीबुटी बेच्न पायो, न जडीबुटी फ्रीमा किन्न पायो, न उसको पाङदेन कित्तेन भयो। उसको कति मिठो भाषा धर्म संस्कृति थियो त्यहाँ, बिहे गर्दा नाच्ने होइन, उनीहरूको चाहिँ गाउँमा परेको कार्यमा एकजुट हुने। अब काठमाडौँमा त त्यो पनि छैन। त्यसो हुँदा अब त्यहाँ अरू पनि साथीहरू, अब जस्तो खोलामा माछा मारेर खाने साथीहरू, खोलामा माछा मारेर खाने म्याक्सिमम त आदिवासी थिए, उसको पेसा त्यो थियो, उसले 2 जना 4 जना परिवारहरू बचाएको थियो। अब त्यो मान्छेहरूले अलिकति मुआब्जा पायो होला, कतिले त पाएन पनि होला। त्यसको बारेमा चाहिँ यहाँहरूले अलिकति लेखेर सहयोग पुर्याइदिनु पर्यो। जस्तो हामी चाहिँ अहिले अलिअलि चाहिँ कस्तो भने अलिअलि पैसामुखी जस्तो पनि हामी कता कता बनेको छौँ कि जस्तो पनि मलाई लाग्छ। कति कुराहरू अलि अल्छे पनि भयौँ कि जस्तो लाग्छ। एउटाले लेखेको न्युजलाई अलि अर्कोले एडिट गर्ने, अलिकति आफ्नो नाम थप्ने, अलिकति के गर्ने भए जस्तो पनि कता कता हामीलाई फिल हुन्छ। यहाँहरू सबैले खासमा भनेको फोनिजको खास उद्देश्य भनेको मैले अघि भनिहालेँ यहाँहरूलाई, हाम्रो भाषा धर्म संस्कृति यति सुन्दर छ, संसारमा नपाइने भाषा धर्म संस्कृतिहरू हामीसँग छ, त्यो पनि सङ्खुवासभाभित्रै छ। यहाँ थुप्रै सूचीमुख जातिहरू छ, उनीहरूको आफ्नो आफ्नै किसिमको चाहिँ भाषा धर्म संस्कृति छ। एउटा फिचरको रूपमा तपाईँहरूले चाहिँ एउटा एउटा कम्तीमा एकजनाले एउटा एउटा सेक्टरमा काम गर्नुभयो भने त यहाँ 36 जना भन्ने कुरा आयो, 36वटा काम त एक वर्षमा हुने रहेछ, एउटा एउटा गर्दै गरियो भने, यसो गरिदिनु भयो भने आदिवासी जनजाति महासङ्घको जुन एउटा उद्देश्य हो, जसले उसले एउटा उद्देश्य राखिएको थियो, त्यो उद्देश्य पनि पुरा हुन्छ र तपाईँ हाम्रो साझा सम्पत्ति पनि संरक्षण हुन्छ, सबैले थाहा पाउँछ, प्रसार प्रसार हुन्छ। यसको लागि यहाँहरूको आउँदो दिनहरू अगाडि बढोस्। अब नवीनजीलाई एकदमै बधाई शुभकामना। उहाँले हरेक मिटिङ बैठकमा चाहिँ हाम्रो माउ संस्था नेप्लिङ आदिवासी जनजाति महासङ्घलाई बोलाइराख्नु भएको छ, हामी सहभागी पनि छौँ। र अर्को कुरा, उहाँको पनि कार्यकाल सिद्धिएछ, अब उहाँलाई रिटायर लाइफको पनि शुभकामना, थप अरू प्रगति गर्दै अगाडि जानुहोस्। र नयाँ आउने कार्य समितिले अघि यहाँ दाइले एकदमै राम्रो कुरा गर्नुभयो। हामी जेसुकै भन्यौँ, हामीले भन्दा पनि यहाँ एकदमै थोरै हुनुहुन्छ पत्रकारहरू, साझा नै रूपमा देखिएको छ। इन्द्र दाई अब उहाँ खै गिरी भन्नुहुन्छ, तर म चाहिँ आदिवासी जनजाति नै जस्तो देख्छु उहाँलाई। कति कुरा चाहिँ हाम्रो चाहिँ दृष्टिकोण पनि हो, मान्छेले जातले यो गर्छ त्यो गर्छ भन्ने विचारले गर्छ। अब यसो हेर्छु उहाँ जस्तो मान्छे यहाँ आउँदाखेरि हामीलाई त्यस्तो आदिवासी र गैर आदिवासी भन्ने खालको फिल चाहिँ सङ्खुवासभामा छैन, तर केही जिल्लाहरूमा चाहिँ त्यो पनि छ। यसको उद्देश्य चाहिँ त्यो पनि हो, त्यसलाई पनि हामीले चाहिँ मिलाएर लानुपर्छ, मेटेर लानुपर्छ, हामी साझा बनेर जानुपर्छ भन्ने हो। यहाँको यसो काम गराइ हेर्दा सबै साझा नै छ। यो पत्रकार महासङ्घ र फोनिज भन्ने छुट्टा छुट्टै रूपमा हामीले देख्नु नपरे राम्रो। तपाईँहरू एउटै हो, एउटै ठाउँमा हुनुहुन्छ। खालि काम गर्दा अलिकति सजिलो चाहिँ मगर समुदायको चाहिँ फिचर बनाउनु पऱ्यो भने त्यही मगर भाषा जानेको, अलिकति भाषा धर्म संस्कृति जानेकोलाई उसलाई अलिक सजिलो हुन्छ र यो फोनिज मार्फत उसलाई अलिक बाटो खुल्छ भन्ने मात्रै हो। मैले एउटा उदाहरण दिएँ। अब म धेरै बोल्दिनँ, प्रमुख अतिथि हुनुहुन्छ, उहाँले धेरै कुरा राख्ला। मौ संस्थाको तर्फबाट यहाँहरू सबैलाई, नयाँ आउने कार्य समितिलाई धेरै धेरै शुभकामना छ। यहाँहरूको कार्यकाल एकदम सफल रहोस्, उज्जवल रहोस्। केही न केही हामीले सम्झना लायक केही न केही काम गर्न सक्यौँ भने समाजले, भावी पुस्ताले सम्झिन्छ। तपाईँको छोराछोरीले भोलि गौरव गर्न सकोस्, मेरो बाबाले फोनिजको अध्यक्ष हुँदा यो गर्नुभएको थिएछ, त्यो गर्नुभएको थिएछ भन्ने। सँगैको साथीहरूमा कुरा काट्ने खालको नबनोस् है, मेरो बाबा चाहिँ फोनिजको अध्यक्ष भएको थिएछ, केही खाँसेन रहेछ भन्ने खालको कुरा नहोस्। यहाँहरूले एकदम राम्रो गरेर जानुहोस्। धेरै धेरै शुभकामना भन्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।